घरको आसपासमा छौँ। हामी सबैलाई के चाहियो? राइट चाहियो। हामीले तिमीहरूलाई ट्याक्स तिरेको तिमीहरूको लुई भिटनको लागि होइन, तिमीहरूको प्राडाको लागि होइन, तिमीहरूको ट्याक्स, हामीले दिएको ट्याक्स गभर्मेन्टलाई जान्छ, नेपोलियनहरूलाई होइन, नेपो बेबिसलाई होइन।
तपाईँको फ्रस्ट्रेसन कर्मप्रति हो कि नेपालका सम्पूर्ण
मेरो नेपाल प्रति हो, मेरो केही प्रति होइन। मलाई रिस उठेको कुरा तिनीहरूले सोसियल मिडिया ब्यान गरेर होइन, मलाई रिस उठेको कुरा विवेक थपलिया जो हुनुहुन्छ नि, त्यो मान्छेलाई होइन, त्यो मान्छेलाई चाहिँ काट्नुपर्छ क्या। किनकि होइन, हामी भनेको एउटा नयाँ युथ हौँ होइन, हामी भनेको नयाँ युथ हौँ। हाम्रो बाबुआमाले कति मेहनत गरेर कति पैसा तिर्नु भएको छ होइन, त्यो ट्याक्सहरूले हाम्रो केही बन्यो? हाम्रो एउटा चाहिँ अब होइन, रोड बन्नको लागि 3 महिना लाग्छ सानो खाल्टो, तिनीहरूलाई भ्याकेसन हप्ता हप्तामा हुन्छ, त्यसको लागि दिएको हो होइन नि, होइन त्यो राइट छ त तिनीहरूको होइन नि। हामीलाई हाम्रो हक चाहियो। अनि अर्को कुरा निर्मला पन्तको बलात्कारीलाई कहाँ लुकाएको छस्? लिएर आइज, लिएर आइज। निर्मला पन्तलाई लिएर आउनु पर्यो। निर्मला पन्तको हत्यारा चाहियो, किनभने ऊ जस्तो हत्यारा धेरै छ नेपालमा होइन। अनि अर्को त्यो कुन बाबा हुनुहुन्छ नि, एउटा बटर बाबा, ऊ आउनुपर्छ यहाँ, आउनु पर्ने हो यहाँ ऊ होइन। खोइ त
तपाईँ के भन्न चाहनुहुन्छ?
म यो सब इन गरेर होइन, नेता भन्ने कुरै चाहिएन कि हामी जनता नै काफी छौँ। हामी आफै गर्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हामीमा क्यापेसिटी छ।
यो फ्रस्ट्रेसनले के परिवर्तन ल्याउँछ?
यो फ्रस्ट्रेसनले हामी आम जनताहरूमा ताकत बढाउँछ, एउटा हाम्रो क्यापेसिटी बढाउँछ होइन। हामीले नयाँ युथहरूलाई एउटा हामी पछिको जेनेरेसन जुन छ होइन, उनीहरूको लागि यो एउटा ताकत हो क्या, उनीहरूको लागि यो एउटा के भन्छ त्यसलाई, त्यो रेस्पेक्टफुल हुन्छ नि, समथिङ त्यस्तै त्यो भयो, त्यो हुन्छ क्या हाम्रो जुन जेनेरेसनलाई।
तपाईँ कस्तो नेपाल हेर्न चाहनुहुन्छ?
म कस्तो नेपाल हेर्न चाहन्छु भने जहाँ राजनीतिक नहोस्, राजनीतिक होस् तर राम्रो मान्छेमा होस् क्या, नराम्रो मान्छेमा इन नहोस् होइन। अनि अर्को कुरा चाहिँ यो जुन रेप गर्ने मान्छेहरू छ होइन, सबै धनीमानी बाउका छोराछोरीहरू यस्तै यस्तै हुँदो रहेछन् होइन। अनि भेटाइँदैन, भेटाइँदैन, देयर्स नो वे, रेपिस्टलाई फाइन गर्ने नो वे होइन। हामीलाई त्यो वे चाहियो, त्यो त राइट छ नि त हामी नेपालीको होइन। हामीलाई हाम्रो गभर्मेन्टले जति पैसा दिएको छ हामीले होइन, सब फिर्ता चाहियो। बाटो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो।